ओलीले सत्ता सम्हालेपछि प्रधानमन्त्री कार्यालयले कति गर्यो खर्च? प्रचण्डभन्दा महँगा भयो कि सस्ता? कुन शीर्षकमा धेरै खर्च भयो? हेरौँ यो रिपोर्ट। जनताबाट उठाएको कर कसरी, कहाँ र केका लागि खर्च गरिएको छ भन्ने बारेमा जनतालाई जानकारी गराउनु र त्यसप्रति उत्तरदायी हुनु सरकारको कर्तव्य हो। अनि जनताले पनि आफ्नो करको पैसा कसरी खर्च भइरहेको छ भन्ने थाहा पाएपछि उनीहरूले सरकारी नीति र कार्यक्रमहरूमा थप चासो लिन सक्छन् र आवश्यक परेमा प्रश्न उठाउन सक्छन्। आज हामी बहालवाला र निवर्तमान दुई प्रधानमन्त्रीका सचिवालयले एक वर्षमा कति खर्च गरे भन्ने विषयमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेसँगै सार्वजनिक खर्चलाई उत्पादकमूलक, मितव्ययी र औचित्यमूलक बनाई मन्त्रालय र निकायहरूको चालु खर्चलाई वाञ्छित सिमानामा राख्न र सुरु भएका कामहरूलाई सम्पन्न गर्न दिएको निर्देशन कार्यान्वयनमा आएको छ। हालै सार्वजनिक भएको तथ्याङ्क अनुसार प्रधानमन्त्रीले सरकारका सचिवहरूलाई दिएको निर्देशन बमोजिम प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले स्वयं आफ्नो वार्षिक खर्चलाई घटाउँदै लगेको देखिन्छ। सार्वजनिक खर्च व्यवस्थापनमा अधिकांश मन्त्रालयमा उच्च खर्च हुने र मितव्ययिता कायम गर्नका लागि असम्भव प्राय भनिएको इन्धन, सञ्चार महसुल, सवारी साधन मर्मत, मसलन्द तथा कार्यालय सामग्री तथा विविध खर्च शीर्षकमा अघिल्ला आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा व्यापक मितव्ययिता हासिल भएको देखिन्छ। अघिल्लो पुष्पकमल दाहाल प्रचण्ड सरकारले गरेको खर्चको अनुपात भन्दा यस सरकारले आफ्नो कार्यालयभित्र विनियोजन भएको बजेट शीर्षकमा व्यापक सुधार गरी खर्च कटौती गरेको छ। यस सरकार गठन पश्चात प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयले फजुल खर्च रोक्ने, कागजमा रहेको कर्मचारी हटाउने, मितव्ययितालाई उच्च प्राथमिकता दिँदै आएको छ। यस कार्यालयको आर्थिक वर्ष 2080-81 को तुलनामा 2081-82 विभिन्न शीर्षकमा खर्च कटौती भई 2,06,64,000 रुपैयाँ बचत भएको छ। प्रधानमन्त्री कार्यालयको आर्थिक वर्ष 2080-81 र 2081-82 को खर्चको तुलनात्मक अध्ययन गर्दा विविध खर्चमा 45,12,000, अनुगमन तथा मूल्याङ्कनमा 11,57,000, मसलन्द र कार्यालय सामान खरिदमा 14 लाख बचत भएको देखिन्छ। प्रधानमन्त्री कार्यालयले आर्थिक वर्ष 2080-81 मा सञ्चार महसुलतर्फ 79,000 रुपैयाँ खर्च भएकोमा गत आर्थिक वर्ष 2081-82 मा 60,000 रुपैयाँ मात्र खर्च गरेको छ। त्यसैगरी इन्धन खर्च शीर्षकमा आर्थिक वर्ष 2080-81 मा 73,81,270 खर्च भएकोमा आर्थिक वर्ष 2081-82 मा रु 14,48,082 रुपैयाँ मात्र खर्च भई एकै शीर्षकमा 58,83,000 रुपैयाँ कम खर्च गरेको हो। कार्यालयले आर्थिक वर्ष 2080-81 मा मसलन्द तथा कार्यालय सामग्रीतर्फ 51 लाख कुल खर्च गरेकोमा गत आर्थिक वर्षमा 14,36,298 मात्र खर्च गरी कुल 36,66,000 रुपैयाँले खर्च कटौती गरेको छ। यसका अतिरिक्त प्रम कार्यालयको विविध खर्च शीर्षकमा आर्थिक वर्ष 2080-81 मा कुल 1,69,13,000 रुपैयाँ खर्च भएकोमा गत आर्थिक वर्ष 2081-82 मा 1 करोड 24 लाख खर्च गरी कुल 45,12,000 बढी खर्च कटौती गर्न सफल भएको छ। कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यालय भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यालयमा प्रधानमन्त्री कार्यालयको खर्च 2 करोड 6 लाख भन्दा कम भएको देखिन्छ। समग्रमा प्रचण्ड कार्यालय भन्दा ओली कार्यालयमा प्रधानमन्त्री कार्यालयको खर्चमा कुल 33.27 प्रतिशतले न्यूनीकरण भएको हो। सम्माननीय प्रधानमन्त्रीको खर्चमा मितव्ययिता कायम गर्ने निर्देशनको नतिजा कार्यालयको खर्च प्रणालीमा परेको देखिएको छ। विनियोजित बजेटको उल्लेखित खर्च शीर्षकमा मितव्ययिता कायम गर्न सफल प्रधानमन्त्री कार्यालयले अनुगमन तथा मूल्याङ्कन खर्च शीर्षकमा अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा बढी खर्च गरेको देखिन्छ। आर्थिक वर्ष 2080-81 मा कुल 21,94,000 खर्च गरेकोमा गत आर्थिक वर्ष 2081-82 मा 33,52,000 रुपैयाँ खर्च भएको देखिएको हो। प्रत्येक मन्त्रालयले आफू र आफू मातहतका निकायबाटै फजुल खर्च रोक्ने, व्ययभार बढाउने र आर्थिक दायित्व रोक्ने प्रधानमन्त्रीकै निर्देशन बमोजिम प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयले यस अभियान चलाएको छ। चालु खर्च कटौतीमा मन्त्रालय र जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाइएको छ। फजुल खर्च रोक्न निर्देशन कार्यान्वयनमा प्रधानमन्त्रीका सचिवालयको सक्रियताले समेत आन्तरिक नियन्त्रण प्रणालीमा सुधार आएको देखिन्छ। प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय शासकीय सुधार आयोग गठन भई सुशासन र शासकीय सुधारका लागि सरकारले उच्च प्राथमिकता दिँदै आएको छ। सुस्त अर्थतन्त्र सुधारका लागि वर्तमान सरकारले सार्वजनिक खर्च कटौतीमा प्राथमिकता दिई विकास बजेट बढोत्तरीमा उच्च प्राथमिकता दिँदै आएको प्रधानमन्त्रीका सचिवालयको दावी रहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।